स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाई समक्ष पुगोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। मैले यस च्यानलमा एसईई अथवा कक्षा 10 को म्याथ सब्जेक्टको जति पनि हिसाबहरू छन् एकदमै सजिलो तरिकाले कमजोर भन्दा कमजोर विद्यार्थीले पनि बुझ्ने गरी सल्भ गराएर अपलोड गर्ने गर्दछु। यदि तपाई म्याथ सब्जेक्टमा कमजोर हुनुहुन्छ भने मेरो च्यानलमा भएको सबै भिडियोहरू वान बाई वान गरेर नकाटेर हेर्नुहोला। त्यसरी हेर्नुभयो भने म्याथ सब्जेक्टमा तपाई ए प्लस ग्रेड ल्याएर पास गर्न सक्नुहुन्छ। त्यो कुराको म तपाईलाई 100% ग्यारेन्टी गर्छु। र मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा जानुहोला भिडियो हेर्नको लागि। त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ चाहिँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर गराएर हिसाबहरू गरेर अपलोड गरेको छु। जस्तै अल्जेब्राको छुट्टै फोल्डर छ, त्यहाँ अल्जेब्राको मात्रै हिसाबहरू गरेको छु। जस्तो भेनचित्र अथवा सेटको छुट्टै फोल्डर बनाएको छु, त्यहाँ भेनचित्र अथवा सेटको मात्रै हिसाबहरू छ। त्यसरी क्याटेगोरी अनुसारले छुट्याएको छु। र नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैमा मैले भिडियोहरू बनाएर अपलोड गरेको छु। नेपाली मिडियममा पढ्नु छ भने नेपाली मिडियमको लागि छुट्टै भिडियो बनाएको छु, इङ्ग्लिस मिडियममा पढ्नु छ भने इङ्ग्लिस मिडियमको लागि पनि छुट्टै भिडियो बनाएको छु। आजको क्लासमा सेट अथवा भेनचित्रको क्वेसन नम्बर 12, 13 र 14 गर्न गइरहेको छु। यसभन्दा अगाडि पनि मैले सेटको चारवटा भिडियो अपलोड गरिसकेको छु। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने पहिला ती चारवटा भिडियो हेर्नुहोस् वान बाई वान गरेर नकाटेर, त्यसपछि बल्ल यो भिडियो हेर्नुहोला। त्यसरी हेर्नुभयो भने तपाईँले भेनचित्रको एकदमै सजिलो तरिकाले बुझ्नुहुन्छ। डाइरेक्ट यो भिडियो हेर्नुभएको छ भने तपाईँलाई बुझ्न अलिकति गाह्रो हुन्छ। क्वेसन नम्बर 12 को मैले क्वेसन सारिसकेको छु माथि, यो अब हेरौँ है त। पहिला सुरुमा चाहिँ क्वेसन पढ्नु पर्यो। म क्वेसन पढ्दैछु। एउटा परीक्षामा 80 जना विद्यार्थीहरूले अङ्ग्रेजी वा गणितमा सर्वोत्तम ग्रेड, सर्वोत्तम ग्रेड भनेको ए प्लस ग्रेड, ए प्लस ग्रेडलाई नेपालीमा सर्वोत्तम ग्रेड भनिँदो रहेछ हैन, ए प्लस ग्रेड प्राप्त गरेका छन्। अब जम्मा विद्यार्थी कति रहेछन् त? जम्मा विद्यार्थी माथि हामीले पढिसकेका छौँ 80 जना। एउटा परीक्षामा 80 जना विद्यार्थीहरूले भन्नुको अर्थ जम्मा विद्यार्थी 80 जना। यही लेखौँ सुरुमा, सुरुमा जम्मा विद्यार्थी, जम्मा विद्यार्थीलाई मैले के भन्ने भनेको छु? यान यु। जम्मा विद्यार्थी, जम्मा सङ्ख्या भनेको यान यु कति छ? 80 जना, 80 यति लेख्यो अहिले। त्यसपछि के लेखौँ? विद्यार्थीहरूले अङ्ग्रेजी वा गणितमा सर्वोत्तम ग्रेड प्राप्त गरेका छन्। त्यसमध्ये 50 जनाले गणितमा र 10 जनाले अङ्ग्रेजीमा र गणितमा दुवैमा सर्वोत्तम ग्रेड प्राप्त गरे। 50 जनाले चाहिँ गणित विषयमा ए प्लस ल्याएको रहेछ, सर्वोत्तम ग्रेड भनेको ए प्लस। 50 जनाले गणित विषयमा ए प्लस ल्याएको रहेछन्। त्यही लेखौँ अब, गणितमा ए प्लस ल्याउने, गणितमा ए प्लस ल्याउने, गणितमा ए प्लस ल्याउने यान, गणित भनेको म्याथ, म्याथको याम लेखिदिउँ। कतिजना रहेछन् त? 50 जना गरे, 50। त्यस्तै गरेर 10 जनाले अङ्ग्रेजी र गणित दुवैमा सर्वोत्तम ग्रेड प्राप्त गरे। 10 जनाले चाहिँ अङ्ग्रेजी र गणित दुवैमा ए प्लस ल्याएछन्। अब लेखौँ दुवैमा, दुवै विषयमा ए प्लस ल्याउने, दुवै विषयमा ए प्लस ल्याउने यान याम दुवै विषयमा भनेपछि इन्टरसेक्सन अङ्ग्रेजी र गणित हैन, अङ्ग्रेजी र गणित भनेछ, यान इङ्ग्लिस इन्टरसेक्सन गणित भनेको म्याथ कति रहेछन् त? 10 जना बराबर 10। अब क्वेसनले के के सोधेछ? कतिजना विद्यार्थीले एउटा विषयमा मात्र सर्वोत्तम ग्रेड प्राप्त गरे? माथिको जानकारीलाई भेनचित्रमा व्यक्त गर्नुहोस्। यसमा हामीलाई इङ्ग्लिस विषयमा चाहिँ ऊ ल्याउन दिएको छैन। इङ्ग्लिस विषयमा चाहिँ कतिजनाले ग्रेड ल्याएको रहेछन् ए प्लस भन्ने त्यो दिएको छैन। त्यसलाई चाहिँ हामीले मान्नु पर्यो। गणितमा ए प्लस ल्याउने त हामीले दिएछ, तर इङ्ग्लिसमा दिएछैन। इङ्ग्लिसको लागि पनि हामीले चाहिँ चाहिन्छ हिसाब गर्ने बेला। अब क्वेसनमा नदिएपछि हामीले एक्स मानेर गर्नु पर्यो। यहाँ लेखौँ कि अङ्ग्रेजीमा ए प्लस ल्याउने, अङ्ग्रेजीमा ए प्लस ल्याउने यान ई इङ्ग्लिस कति? एक्स मानौँ, एक्स मान्नु पर्यो, क्वेसनले दिएको छैन। अब त्यस्तै गरेर अरू हामीलाई के के चाहिएको छ हेरौँ है। भेन चित्रमा देखाउने भनेछ कतिजनाले विद्यार्थीले एउटा विषय मात्र सर्वोत्तम ग्रेड भनेको। ल अब भेन चित्रबाट गरौँ। भेन चित्र बनाउनु पर्यो। भेन चित्र बनाउँदाखेरि यो यु चाहिँ लेख्न नबिर्सनु होला, यु चाहिँ सधैँ लेख्नुपर्ने हुन्छ। अब दुईटा गोलो छ, दुईटा गोलो बनाउनु पर्यो, दुईटा विषय भनेपछि। अब यसलाई चाहिँ हामीले इङ्ग्लिस मानौँ, यसलाई चाहिँ म्याथ मानौँ। भेन चित्र भर्दाखेरि जहिले पनि बिचको भर्ने, मैले यो बार बार भनेको छु, बिचको भर्ने। बिचको भनेको इन्टरसेक्सन, इन्टरसेक्सन भनेको उल्टो यु कहाँ छ, इन्टरसेक्सन यहाँ छ, 10 भर्नु पर्यो, 10 दिएको छ। त्यसपछि इङ्ग्लिसलाई भरौँ, इङ्ग्लिस कहाँ छ, इङ्ग्लिस ल्याउने ए एक्स मानेर रहेछौँ, एक्स माइनस यो घटाउनु पर्यो। जहिले पनि यो भर्दाखेरि यो बिचको चाहिँ घटाउने। अब म्याथ भर्नु पर्यो, म्याथ कति छ, 50 छ, 50 छ म्याथ, 50 नलेख्ने, 50मा यो बिचको घटाउनु पर्यो, यसमा पनि 50मा यो 10 घटाउँदा 40 बच्यो, 40 लेख्ने। अब बाहिर लेख्नु पर्यो, बाहिर भने कम्प्लिमेन्ट, कम्प्लिमेन्ट हामीलाई क्वेसनले पुरा गरेकै छैन, क्वेसनले पुरा कम्प्लिमेन्ट गरेन भनेपछि यसमा कम्प्लिमेन्ट रहेनछ भनेर बुझ्नु पर्यो। अब एनयु बराबर लेख्नु पर्यो होइन, एनयु बराबर, एनयु भनेको सबै जोड्ने, मैले भनेको छु यो प्लस यो प्लस यो तिनटै जोडिदिनु पर्यो। एनयु भनेको यो एक्स माइनस 10 प्लस यो 10 प्लस यो 40। एनयु भनेको सधैँ यो यु भित्र भएको, भेनचित्रभित्र भएको सबै जोड्ने। यहाँ यो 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 तिनवटा छ, यो तिनटै जोडिदियो भने। अब अर एनयुको मान कति छ, 80 बराबर यो माइनस 10 र प्लस 10 काट्न पाइयो, एक्स बच्यो, अरू के बचेको छ, 40 बचेको छ, 40 बचेको पनि लेखिदिएँ, बचेको सारिरहेको छु मैले। 80 यो 40 यता आउँदाखेरि प्लस 40 यता आउँदा माइनस 40 हुन्छ, उता एक्स बच्यो। अब 80मा 40 घटेपछि 40 बच्यो, उता एक्स। अब there four एक्सलाई यता लेखिदिउँ, 40लाई यता लेखिदिउँ, एक्स यता आयो, 40 यता आयो, एक्सको मान 40 आयो। एक्स भनेको के हो, इङ्ग्लिस विषय, इङ्ग्लिस विषयमा ए प्लस ल्याउनेको मान आएको छ। क्वेसनले हामीलाई यो सोधेको छैन, अहिले यो चाहिन्छ त्यही भएर हामीले निकालेको। अब क्वेसनले के सोधेको छ हेरौँ, कतिजना विद्यार्थीले एउटा विषयमा मात्र सर्वोत्तम ग्रेड प्राप्त गर्यो, कतिजना विद्यार्थीले एउटा विषयमा मात्र ए प्लस ल्याए। अब यहाँ के लेखौँ भन्दाखेरि एउटा विषयमा मात्र ए प्लस ल्याउने, एउटा विषय मात्र ए प्लस ल्याउनेलाई यान अन्ली, एउटा विषय मात्र, इङ्ग्लिसमा मात्र र गणितमा मात्र भन्न खोजेको छ यसले। इङ्ग्लिसमा मात्र ल्याउने र गणितमा मात्र ल्याउने, यो मात्र मात्रामा ल्याउने दुईटालाई जोड्नु पर्यो। एउटा विषयमा मात्र भनेपछि N only E plus N only math. इङ्ग्लिसमा पनि इङ्ग्लिसमा मात्र ल्याउने र गणितमा मात्र ल्याउने दुईटालाई जोड्यो भने एउटामा मात्र आउँछ। अब इङ्ग्लिस मात्र भनेको कुन हो? इङ्ग्लिस मात्र भनेको एक्स माइनस 10 हो कि होइन? यो भनेको इङ्ग्लिस मात्र, इङ्ग्लिस ओन्ली भनेको एक्स माइनस 10, यो प्लस यो भनेको म्याथ मात्र, म्याथ मात्र भनेको यो 40। एउटा विषयमा मात्र, एउटा चिजमा मात्र भन्यो भने यो अन्ली र यो अन्ली, यो र यो जोड्ने, त्यसको चाहिँ स्याम्पल यसरी गर्ने, N only E plus N only M. अब बराबर यहाँ हेरौँ है। अब एक्सको मान कति छ? एक्सको मान आइसक्यो 40, 40 माइनस यो 40मा 10 घट्छ होइन, माइनस प्लस माइनस हुन्छ, माइनस गर्दा घटाउनु पऱ्यो। 40मा 10 घटाउँदाखेरि 30 प्लस 30। अब दुईटामा चाहिँ 40 ठुलो छ, 40 अगाडि प्लस छ, प्लस चिन्ह लेखिन्छ ठुलोको, त्यही प्लस लेखेको। अब 40मा 30 जोड्दाखेरि 70 भयो। अब यो आयो के फर्स्टको एन्सर आयो, कतिजना विद्यार्थीले एउटा विषयमा मात्र सर्वोत्तम ग्रेड ल्याएको रहेछन्? 70जनाले चाहिँ एउटा विषयमा सर्वोत्तम ग्रेड ल्याएको रहेछन्, एउटा विषयमा एउटाको आयो। माथिको जानकारीलाई भेन चित्रमा व्यक्त गर्नुहोस्, भेन चित्रमा देखाइसक्यौँ। अब सीमा के भनेछ, मालविकाले बढीमा एउटा विषयमा सर्वोत्तम ग्रेड प्राप्त गर्ने विद्यार्थी 87.5% रहेछन् भनी निकालिन्। उनको गणना मूल्याङ्कन गर्नुहोस्। एउटा बढीमा एउटा विषयमा पास हुने विद्यार्थीको ए प्लस ग्रेड ल्याउने विद्यार्थी चाहिँ 87.5% रहेछन् भन्ने यो मालविका भन्ने केटीले पत्ता लगाएपछि यसो कुरा चाहिँ सही हो कि होइन मूल्याङ्कन गर्नु भने हामीले पत्ता लगाउनु पऱ्यो, त्यसलाई सही लेखेको छ कि छैन भनेर। अब कसरी पत्ता लगाउने? बढीमा एउटा के के कुरा गरेछ यहाँ, बढीमा एउटा विषयमा, बढीमा एउटा भनेपछि के गर्ने, मैले अगाडिको पनि क्लासमा भनेको छु है। बढीमा एउटा विषयमा ए प्लस ग्रेड ल्याउने, बढीमा एउटा विषयमा ए प्लस ल्याउने, बढीमा एउटा विषयमा ए प्लस ल्याउने लाई कसले डिनोट गर्ने? यान इङ्ग्लिस इन्टरसेक्सन म्याथको कम्प्लिमेन्ट। बढीमा एउटा विषय, बढीमा एउटा चिज, बढीमा एउटा ठाउँ, त्यस्तो बढीमा भन्ने कुरा आयो भने इन्टरसेक्सनको कम्प्लिमेन्ट गर्ने। यो मैले अगाडिको भिडियो पनि भनेको छु। यसको सिम्बल चाहिँ यो हुन्छ, इन्टरसेक्सनको कम्प्लिमेन्ट। बढीमा भन्ने आयो भने, कम्तीमा भन्यो भने फेरि के गर्ने? यान ई युनियन एम। कम्तीमा एउटा भन्यो भने यो गर्ने, ई युनियन एम। बढीमा एउटा भनेपछि ई इन्टरसेक्सन एमको कम्प्लिमेन्ट। यो कुरा ख्याल गर्नुपर्छ यस्तो कुराहरू बराबर। अब ई इन्टरसेक्सन एमको कम्प्लिमेन्ट भन्यो भने, बढीमा भन्यो भने के गर्ने? यो इन्टरसेक्सनलाई चाहिँ नजोड्ने, बाँकीको दुईटालाई जोड्ने। एक्स माइनस 10 प्लस 40, एक्स माइनस 10 प्लस 40। अब एक्सको मान आएको छ, एक्सको मान कति छ? 40। अब 40मा यो 10 घट्दाखेरि प्लस 30, 70। यसको मान पनि 70 नै आयो बढीमा एउटा विषय भनेपछि। अब यसलाई चाहिँ पर्सेन्टमा कन्भर्ट गर्ने, किनभने त्यसले पर्सेन्टमा निकालेको छ, मालविका भन्ने केटीले पर्सेन्टमा निकालेको छ, 87.5% निकालेको छ। यो कुरा सही हो कि होइन भन्ने हामीले तुलना गर्नुपर्नेछ। अब यसलाई प्रतिशतमा लैजाँदा के हुन्छ त? यसलाई प्रतिशतमा लिनलाई यो 70 अपन केले भाग गर्ने? यान युले भाग गर्ने। जहिले पनि प्रतिशतमा लिँदाखेरि, सङ्ख्यालाई प्रतिशतमा लिँदाखेरि यान युले भाग गर्ने। पर्सेन्टलाई सङ्ख्यामा लिँदाखेरि चाहिँ यान युले गुणन गर्ने। अगाडि पनि त्यस्ता हिसाब गरेछौँ। फेरि भने मैले, प्रतिशतलाई सङ्ख्यामा लिँदाखेरि यान युले गुणन गर्ने, 100ले भाग गर्ने। त्यस्तै गरेर सङ्ख्यालाई प्रतिशतमा लिँदाखेरि चाहिँ यान युले भाग गर्ने, ठ्याक्कै उल्टो हुन्छ। अब यहाँ चाहिँ सङ्ख्यालाई, यो जना हो, जना भनेको सङ्ख्या, जना अथवा सङ्ख्यालाई, जनालाई चाहिँ प्रतिशतमा लिँदाखेरि यान युले भाग गर्ने। यान यु कति छ? 80, 80ले भाग गर्ने। अब इन्टु 80ले भाग गरेर मात्र हुन्न, पर्सेन्टमा लिन लाग्छौँ। पर्सेन्टमा लिनलाई जहिले पनि 100ले गुणन गर्ने। फेरि यो कुरा नबिर्सिने यो पनि। अब यो र यो गुणन गर्ने, यसले भाग गर्ने, यो र यो गुणन गरेर यसले भाग, 70 र 100 गुणन गर्ने, 80ले भाग गर्दाखेरि कति आउँछ? 87.5%। यो तपाईँहरूले क्यालकुलेटर हान्नु होला, ठ्याक्कै यही आउँछ है। अब 87.5% निकाल्यौँ हामीले पनि होइन, भनेपछि मालविकाले पनि त्यही निकालेको थियो। यो सही रहेछ कि बेठिक रहेछ? सही रहेछ, हामीले पनि त्यही निकाल्यौँ। अब मालविकाले अब के सोधेको छ? उनीहरूको गणना मूल्याङ्कन गर्नुहोस् भनेपछि लेखिदिउँ मिलाएर, मूल्याङ्कन सही रहेछ, सही रहेछ। ल, यही आन्सर। त्यस्तै गरेर क्वेसन नम्बर 13 पनि मैले यहाँ सारिसकेको छु। 13 को पनि पहिला क्वेसन पढ्दै जाउँ है, के के भनेको छ त्यो त लेख्दै जाउँ हामीले तल। यहाँ 140 जना विद्यार्थीहरूको समूहमा जम्मा विद्यार्थी कतिजना रहेछन् त? 140 जना, त्यही लेखौँ है। जम्मा विद्यार्थीलाई के भन्ने? यान यु. जम्मा विद्यार्थी, जम्मा सङ्ख्या भनेपछि यान यु 140 जना, यति लेख्यो। सर्वेक्षण गर्दा 100 जनाले कविता र 80 जनाले कथा सुन्न मन पराउने पाइयो अरे। 100 जनाले कविता सुन्न मन पराउँदो रहेछन्। अब पहिला कविता सुन्न मन पराउने लेखौँ।
कविता सुन्न मन पराउने। यान कवितालाई के भनिन्छ? पोएम। पोएमको पी लेखेँ मैले है। कविता सुन्न मन पराउने कति रहेछन् त? 100 जना, 100 जना। त्यस्तै गरेर 80 जनाले कथा सुन्न मन पराउने पाइयो। 80 जनाले चाहिँ कथा सुन्दो रहेछन्। अब लेखौँ यहाँ कथा सुन्न मन पराउने, कथा सुन्न मन पराउने, कथा सुन्न मन पराउने, कथालाई स्टोरी भनिन्छ, स्टोरीको यस लेखेँ मैले है। कथा सुन्ने कतिजना रहेछन् त? 80 जनाले कथा सुन्न मन पराउने, कथा सुन्न मन पराउने 80 जना, यो लेख्यो। त्यसपछि के भनेछ? यदि 15 जनाले दुवै विधा, विधा भनेको विषय भन्ने बुझ्नु है, यदि 15 जनाले दुवै विधामध्ये कुनै पनि सुन्न मन नपराउने पाइयो भने, 15 जनाले चाहिँ कुनै पनि सुन्न मन नपराउने, यसको अर्थ दुवै सुन्न मन नपराउने, त्यही लेखौँ। अब दुवै सुन्न मन नपराउने, दुवै सुन्न मन नपराउने, मन नपराउने, नखाने, नजाने, नखेल्ने, यस्तो नहोला आयो भने के गर्ने भनेको थिएँ मैले बार बार? इन्टरसेक्सन, सरी युनियनको कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट, पी युनियन एसको कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको नजाने, नखाने, नसुन्ने, नपराउने यस्तो चिजहरू। कति दिएछ? 15 जना, 15। के के सोधेछ? कतिजना विद्यार्थीहरूले कुनै एक विधा मात्र सुन्न मन पराउँदो रहेछन्? माथिको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस् सोधेछ। अहिले हामीले निकाल्दै जाउँ है त। अब यता एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा, कथा सुन्ने 100 जना, कथा नै कविता सुन्ने 100 जना, कथा सुन्ने 80 जना, दुवै नसुन्ने 15 जना, दुवै सुन्ने चाहिँ दिएको छैन हामीलाई। दुवै सुन्ने पनि चाहियो त, कथा पनि सुन्ने कविता पनि सुन्ने, त्यो हामीलाई जहिले पनि चाहिन्छ है। त्यो यदि क्वेसनमा दिएको छैन भने हामीले एक्स मान्नुपर्ने हुन्छ, क्वेसन नसोधे पनि। दुवै सुन्न मन पराउने, दुवै सुन्न मन पराउनेलाई के भन्ने भनेको थिएँ मैले? पी इन्टरसेक्सन एस, यो भनेको दुवै सुन्ने इन्टरसेक्सन, यसलाई हामीले एक्स मानौँ, एक्स मान्नु पर्यो। यसलाई चाहिँ दिएको छैन क्वेसनमा हामीलाई, त्यही भएर। अब भेन चित्रबाट अब भेन चित्र बनाउनु पर्यो। भेन चित्र बनाउँदा यो यु गराउने यहाँ, अब दुईटा भनेको छ, दुईटा गोलो बनाउनु पर्यो। यसलाई चाहिँ कविता मानौँ पी, यसलाई चाहिँ कथा एस। अब जहिले पनि भेन चित्र भर्दाखेरि बिचको भर्ने, बिचको कति छ? इन्टरसेक्सन, बिच भनेको इन्टरसेक्सन ई, यस्तो इन्टरसेक्सन एक्स एक्स। अब यो पी, पी कति छ? 100, पी 100 छ, 100 माइनस एक्स, यो एक्स चाहिँ घटाउनु पर्ने हुन्छ जहिले पनि, जहिले पनि इन्टरसेक्सन चाहिँ घटाउने। अब एस कति छ? एस 80, यो 80मा पनि एक्स घटाउने, 80 माइनस एक्स। जहिले पनि यो र यो भर्दाखेरि यो बिचको चाहिँ घटाउँदै भर्दै गर्ने। अब बाहिरको भनेको कम्प्लिमेन्ट, कहाँ छ कम्प्लिमेन्ट? यो कम्प्लिमेन्ट यहाँ 15, 15 भर्ने। अब एनयु बराबर गर्नु पर्यो, पहिला गरेको जस्तै गरेर। एनयु भनेको यो युमा भएको सबै जोडिदिने, यो प्लस यो प्लस यो प्लस यो सब जोड्नु पर्यो। पहिला यो लेखौँ, 100 माइनस एक्स प्लस यो एक्स प्लस यो 80 माइनस एक्स प्लस यो 15 बाहिरको 15। अब अर एनयुको मान दिएको छ कति? हेर्नुहोस्, एनयु भनेको 140, एनयुको ठाउँमा 140 लेख्न पाइयो बराबर। अब यहाँ केही कुरा कट्छ होला सायद, माइनस एक्स र प्लस एक्स त कट्छ, काट्न पाइयो यसरी। अब अङ्क अङ्क जोड्दै जाउँ, यो 100मा 80 जोड्नु पर्यो, 180 भयो, त्यो 180मा 15 जोड्नु पर्यो, अथवा क्यालकुलेटर हान्नु, यो 100 प्लस 80 प्लस 15 गर्नुहोस्, यो तिनटै जोड्नुहोस्, कति आउँछ? 100मा 80, 180 प्लस 15 195, 195 आयो। के बचेको छ? यो माइनस एक्स बचेछ, यो बचेकोलाई त सार्नु पऱ्यो जस्ताको तस्तै। अब यो माइनस एक्स बराबरभन्दा पछाडि चाहिँ यसलाई अगाडि लिएर आउँ, प्लस एक्स हुन्छ, प्लस यहाँ अगाडि लेख्नु पर्दैन, पहिले प्लस लुकेको हुन्छ। उता के बच्यो? 195 बचेको छ, त्यसलाई सारौँ। अब यो अगाडिको प्लस 140 पछाडि लिनु पऱ्यो, यो लिँदाखेरि माइनस 140 हुन्छ। There four x बराबर 195 माइनस 140 घटाउँदा कति हुन्छ? यो 55, 55 आयो है। 195बाट 140 घटाउँदाखेरि 55 आउँछ होला। क्यालकुलेटर हान्नु तपाईँहरूले चेक गर्नुहोस्। ठिक छ, यो भयो, एक्सको मान आयो। अब एक्सको मान आइसक्यो 55। अब क्वेसनले हामीलाई के सोधेको छ? एमा हेरौँ, कतिजना विद्यार्थीहरूले दुवै कुनै एक विधा मात्र सुन्न मन पराउँदो रहेछन्। विधा भनेको विषय। कतिजना विद्यार्थीले कुनै एक विषय एक विधा मात्र सुन्न मन पराउने रहेछन्। अब त्यही लेखौँ है, के सोधेको छ त्यो निकालौँ पहिला। कुनै एक विधा मात्र सुन्ने, कुनै एक विधा मात्र सुन्ने, कुनै एक विधा मात्र सुन्ने, यो भनेको अगाडि पनि यस्तो गरेको थियौँ। यहाँ कुनै एक विधा मात्र भनेको एक मात्र, यो भनेको कविता मात्र, 100 माइनस एक्स भनेको यो कविता मात्र, यो कथा मात्र, यो मात्र मात्रले जोडेपछि कुनै एक मात्र आउँछ। N only P plus N only S, N only P plus N only S, कुनै एक मात्र भन्यो भने यसको चाहिँ सिम्बल यो हुन्छ, N only P plus N only S। अब यस्तो अवस्थामा के के जोड्ने? यो 100 माइनस एक्स, यो पी ओन्ली एस ओन्ली, यो प्लस यो जोड्ने। कुनै एक मात्र भन्यो भने यताको र यताको कुनाको मात्र जोड्ने। 100 minus x plus 80 minus x, 100 minus x plus 80 minus x। अब यो 100मा 80 जोड्दा कति हुने भयो? 180। अब यो माइनसको माइनस एक्स, एक्सको मान कति आएको छ? 55, एक्सको ठाउँमा 55 लेख्न पायो। अब फेरि उता पनि माइनस छ एउटा, माइनस, उता पनि अर्को एक्स पनि छ एउटा, त्यो एक्स, एक्सको मान कति छ? 55 बराबर 180मा यो दुईचोटि 55 घटाउनु पर्यो, माइनस 55 फेरि माइनस 55 गर्नुहोस्। 180मा यो दुईवटा 55 घटाउँदाखेरि कति आउँछ? 70, 70 जना। फर्स्टको एन्सर आयो है। फर्स्टको भनेको कुनै एक विधा मात्र सुन्न मन पराउने, कुनै एक विधा मात्र सुन्न मन पराउने 70 जना रहेछन्। फर्स्टको एन्सर आयो। अब अर्को के भनेछ? बीमा माथिको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्। भेन चित्रमा देखाइसक्यौँ हामीले। अब सीमा बढीमा एउटा र कम्तीमा एउटा विधा मन पराउने विद्यार्थीको सङ्ख्या तुलना गर्नुहोस्। बढीमा एउटा र कम्तीमा एउटा, अगाडिको जस्तै बढीमा एउटा भन्ने के गर्ने, कम्तीमा एउटा भन्ने के गर्ने मैले भनिसकेको छु, फेरि पनि भन्छु। यहाँ हेरौँ है, बढीमा एउटा मन पराउने, बढीमा एउटा मन पराउने, यो भनेको यान पी इन्टरसेक्सन एसको कम्प्लिमेन्ट। बढीमा एउटा भनेपछि इन्टरसेक्सनको कम्प्लिमेन्ट भनेछु, बार बार भनिरहेको छु यो कुरा है मैले। बढीमा एउटा भन्यो भने इन्टरसेक्सनको कम्प्लिमेन्ट, पी इन्टरसेक्सन एसको कम्प्लिमेन्ट गर्ने जहिले पनि। अब यसको अर्थ के के जोड्ने त यहाँ भेन चित्रमा? बढीमा एउटा भन्यो भने यो बिचको इन्टरसेक्सन नजोड्ने, बाँकी सबै जोडिदिने, यो नजोड्ने, बाँकी यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो प्लस यो प्लस यो गर्ने, बढीमा एउटा भन्ने अवस्था आयो भने। ल जोड्दै जाउँ। 100 माइनस एक्स, यता तल जोडौँ है, 100 माइनस एक्स प्लस 80 माइनस एक्स, यो प्लस अनि यो बाहिरको 15 हो। अब जोडौँ, यो 100 जोडौँ, 80 जोडौँ, 15 जोडौँ, कति हुन्छ? 100 प्लस 80 प्लस 15 गर्दा 195। यो तिनवटा जोड्नुहोस् क्यालकुलेटरमा, 195 आउँछ होला। अब माइनस एक्स बचेछ, एक्सको मान कति आएको छ? एक्सको मान कति आएको छ? 55 आएको छ यहाँ।
55 लेख्ने एक्सको ठाउँमा। फेरि उता अर्को एक्स पनि बचेछ, माइनस यो एक्स पनि बचेको छ, त्यो एक्सको ठाउँमा पनि 55 लेखिदिने, किनकि एक्सको मान 55 आएको छ। अब 195मा दुईचोटि 55 घटाउनु पर्यो, कति हुने भयो? 195 55 घट्दाखेरि 10 85, 195 माइनस 55 55 110, 195 माइनस 110 गर्दाखेरि चाहिँ 85 आउने भयो है। 85 85 बढीमा एउटा मन पराउने, बढीमा एउटा मन पराउने। त्यसपछि अर्को पनि भनेछ कम्तीमा एउटा मन पराउने, कम्तीमा एउटा विधा मन पराउने। बढीमा एउटा आइसक्यो, अब कम्तीमा एउटा त्यो निकालौँ। कम्तीमा एउटा मन पराउने, एउटा मन पराउने, कम्तीमा एउटा मन पराउने। कम्तीमा एउटा भनेपछि के गर्ने भनेको छु मैले? यसलाई सेपरेट गरिदिउँ, यो चाहिँ होइन यतापट्टि। कम्तीमा एउटा मन पराउने भनेपछि के गर्ने? यान पी युनियन एस। कम्तीमा एउटा भन्यो भने पी युनियन एस गर्ने, पी युनियन एस। अब यसमा के के जोड्ने त? कम्तीमा एउटा भनेपछि के के जोड्न पाइन्छ त? यहाँ हेरौँ चित्रमा, यो प्लस यो प्लस यो, यो अरू बाहिरको नजोड्ने, फेरि माथिको बाहिरको नजोड्ने। जस्तो बढीमा एउटा भन्यो भने यो नजोड्ने, बाँकी सबै जोडिदिने। कम्तीमा एउटा भन्यो भने यो बाहिरको नजोड्ने, बाँकी भित्रको तिनटै सबै जोडिदिने। यस्तो कुरा ख्याल गर्नु है। कम्तीमा एउटा भनेपछि यो नजोड्ने, बाँकी तिनवटा जोड्ने। 100 minus x plus x plus 80 minus x, यो तिनवटा जोड्नु पर्यो। ल जोड्दै जाउँ। 100 माइनस एक्स प्लस यो एक्स प्लस यो 80 माइनस एक्स, बाहिरको नजोड्ने कम्तीमा भन्यो भने। अब यहाँ पनि यो माइनस एक्स र प्लस एक्सलाई काट्न पायो। अब 100मा 80 जोड्दा कति भयो? 180। लास्टमा के बचेछ? माइनस एक्स बचेछ। एक्सको मान कति आएको छ? 55। एक्सको ठाउँमा 55 लेख्ने। अब 180मा 55 घट्दा कति हुने भयो? 125। यहाँसम्म भयो है। कम्तीमा एउटा विधा मन पराउने पनि आइसक्यो। अब यसको सङ्ख्यालाई तुलना गर्नुहोस् भनेको छ। अब तुलना गर्ने, मैले एउटा यस्तै तुलना गर्ने वाला अगाडि पनि एउटा हिसाब गरेको छु। तुलना गर्ने भनेपछि अपन गर्ने। अब यहाँ लेखौँ तुलना गर्दा, तुलना गर्दा, तुलना गर्दा यो अपन बढीमा एउटा र कम्तीमा एउटाको तुलना गर्ने। बढीमा एउटा 85 छ, अपन कम्तीमा एउटा कति छ? 125। तुलना भनेपछि अपन गर्ने। अब यो तलमाथि कट्छ 5ले, 5ले 85लाई 17 पटक कट्यो, 5ले 125लाई 5 दुना 10, 5 5 25, 25 पटक कट्यो। कति आउने भयो? 17, यता लेखौँ न, बराबर 17 अपन 25 एन्सर। तुलना गर्दा यो। त्यस्तै गरेर क्वेसन नम्बर 14 को पनि हेर्नुहोस्। 14 को पनि पहिला क्वेसन पढौँ, के के भनेको छ त्यति लेख्दै जाउँ। एउटा नगरपालिकाको चुनावमा याम र यान दुई उम्मेदवारहरू मेयर पदका लागि उठेछन्। एउटा चुनाव भएछ अरे नगरपालिकाको, त्यसमा एउटा याम र यान भन्ने दुईजना मान्छे रहेछन्। मानौ कि याम भनेको माओवादी बुझ्नुहोस्, यान भनेको चाहिँ नेकपा एमाले भन्ने बुझे पनि भयो। उम्मेदवारहरू मेयर पदका लागि उठेछन्, दुईजना मान्छे, एउटा याम उठेछ, एउटा यान भन्ने मान्छे उठेछ मेयरको लागि। अब त्यसपछि के भन्यो, त्यहाँ मतदाताको सूचीमा 30,000 जना रहेछन् अरे। जम्मा मतदाता भनेको भोट दिने मान्छे, मत भनेको भोट। अप्ठ्यारो होला, मैले चाहिँ भोट भन्नु बुझेँ है, भन्छु है त, त्यसरी बुझ्न सजिलो होला तपाईँहरूलाई। 30,000 जना भोट दिने मान्छे रहेछन्। अब जम्मा मानिस भनेर लेखे हुन्छ, जम्मा मतदाता लेखौँ न त, मतदाता, यसलाई यान यु, जम्मा मानिस, जम्मा मतदाता, जम्मा सङ्ख्या भनेको यान हुन्छ। यान कति रहेछ त? 30,000 जना रहेछन्। 30,000 जना भनेको छ। मतदाताको सूचीमा 30,000 जना रहेछन् भने जम्मा मतदाता चाहिँ 30,000 जना, यान बराबर 30,000। त्यसपछि मतदाताले एकजनालाई मात्र मत खसाल्नु पर्ने थियो। जस्तो भोट दिने मान्छेले जहिले पनि एउटालाई मात्रै दिने हो नि, दुई ठाउँमा दिन पाइन्न। जस्तो हामी भोट हाल्न गयौँ भने माओवादीलाई पनि हाल्ने, एमालेलाई पनि हाल्ने, काङ्ग्रेसलाई पनि हाल्ने, त्यस्तो गर्न पाइँदैन कहिले पनि। एउटालाई मात्र हाल्नुपर्छ, कि माओवादीलाई हाल्नु पऱ्यो, कि एमाले, कि काङ्ग्रेस, कि अरू कुनै पार्टी।
यहाँ पनि त्यही भनेको, मतदाताले एकजनालाई मात्र मत खसाल्नु पर्ने थियो, एकजनालाई मात्र हाल्नु पर्नेछ। 15,000 जनाले यामलाई हालेछन् अरे। अब यहाँ लेखौँ, यामलाई मतदान गर्ने, यामलाई मत हाल्ने अथवा यामलाई भोट दिने भनेर लेखे पनि हुन्छ सजिलोको लागि है। यो मतदान मतदाता नै लेख्नुपर्छ भन्ने छैन। यामलाई मतदान गर्ने यान याम कति रहेछन् त? यामलाई गर्ने 15,000 जनाले यामलाई दिएछन्। यामलाई मतदान गर्ने 15,000 जना, 15,000। त्यस्तै 12,000 जनाले यानलाई दिएछन्। यानलाई चाहिँ 12,000 जनाले दिएछन्। यानलाई मतदान गर्ने, यानलाई मतदान गर्ने कति? नम्बर अफ यान 12,000 जनाले दिएछन्। ऊ माथि छ है, 12,000 जनाले यानलाई दिएछन् भनेको छ। र 2,000 जनाले दुवैलाई पनि मत दिएछन्। 2,000 जनाले चाहिँ दुइटैलाई दिएछन्। यसको अर्थ दुईटा पार्टी अथवा दुईटा चाहिँ व्यक्तिलाई दिएछन्। कहिले पनि दुईटालाई दिन पाइन्न है, तर यहाँ चाहिँ दिएछन् 2,000 जनालाई, 2,000 जनाले दुईटालाई दिएछन्। अब दुईटालाई दिने भनेपछि इन्टरसेक्सन, दुवैलाई मतदान गर्ने, दुवैलाई मतदान गर्ने, यान याम इन्टरसेक्सन यान, दुवैलाई भनेपछि इन्टरसेक्सन 2,000 जना, 2,000 जना छन्। त्यसपछि के सोधेछ? यी जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्। कतिजनाले मत खसालेनन्, कतिजनाले मतै दिएनन्, खसालेनन् भनेको कम्प्लिमेन्ट यो सोधेछ, त्यसलाई मान्दियौँ हामी। मत नदिने, मत नदिने यान, याम युनियन यानको कम्प्लिमेन्ट। मत नदिने, नखाने, नजाने, नपढ्ने भनेपछि कम्प्लिमेन्ट भनेछु मैले बार बार। यसलाई चाहिँ एक्स मानौँ, किनकि क्वेसनले सोधेको छ यो, हामीलाई थाहा छैन भनेपछि एक्स मानौँ। अब भेन चित्रबाट अब भेन चित्र बनाऊँ एउटा। अब दुईटा गोलो बनाउनु पर्यो है, यसमा पनि तिनवटा गोलोलाई हिसाब पनि हुन्छ, त्यो मैले पछि गर्छु, गर्दै जाँदा वान बाई वान गरेर गर्छु। अब यो के मानौँ, यसलाई याम मानौँ, यसलाई चाहिँ यान मानौँ। अब भेन चित्र भर्दाखेरि जहिले पनि बिचको भर्ने भनेको छु मैले। बिचको कति छ? बिचको भनेको इन्टरसेक्सन कहाँ छ? यस्तो उल्टो यु, यी 2,000, 2,000। अब यो भनेको याम, याम कति छ? 15,000। अब डाइरेक्ट 15,000 लेख्न पाइन्न यहाँ, त्यो 15,000मा यो बिचको घटाउनु पर्छ जहिले पनि। 2,000 घटाउँ, 15,000मा 2,000 घट्दा 13,000 हो, त्यो 13,000 घटाएर आएको चाहिँ लेख्ने हो 13,000। अब यान कति छ? 12,000। अब यहाँ पनि डाइरेक्ट 12,000 लेख्न पाएन, यो 2,000लाई चाहिँ घटाउनु पर्छ। 12,000मा 2,000 घट्दा 10,000, यो घटाएर लेख्ने। अब यो भनेको बाहिरको कम्प्लिमेन्ट कति छ? एक्स छ, एक्स मानेको छ, त्यो एक्स लेख्ने। अब यान्यु बराबर जोड्नु पर्यो सबैलाई, यो प्लस यो प्लस यो प्लस यो गर्ने, 13,000 प्लस 2,000 प्लस यो 10,000 प्लस यो एक्स। अब अर यान्यु भनेको कति छ क्वेसनमा हेर्नु, यान्यु भनेको 30,000 छ, यान्युको ठाउँमा हामीले 30,000 लेख्न पायो बराबर। अब 13,000 प्लस 2,000 प्लस 10,000 तिनवटा जोड्नु पर्यो, यो प्लस यो प्लस यो, क्यालकुलेटर हान्नुहोस्, 13 2 15, 15 10 25, 25,000। लास्टमा प्लस एक्स बचेछ, प्लस एक्सको प्लस एक्स लेख्ने। और यो 30,000को जस्ताको तस्तै सारिदिउँ, यो 25,000 अगाडि आउँदाखेरि माइनस 25,000 भएर आउँछ। उता के बचेको छ? एक्स बचेको छ, एक्सको एक्स लेखिदिने।
अब यो 30,000मा 25,000 घटाउनु क्यालकुलेटर हान्दा 5,000 आउँछ बराबर एक्स। अब देयरफोर एक्सलाई यता लेखिदिउँ, 5,000लाई यता लेखिदिउँ, एक्सको मान चाहिँ आयो। एक्स भनेको कुनै पनि दुवैलाई मत नगर्ने, एउटाको एन्सर आइसकेछ। अब यहाँ लेखे पनि हुन्छ, मत नदिने, मत नदिने, मत नदिने भनेको यान याम युनियन यानको कम्प्लिमेन्ट कति आयो? के मानेको थियौँ हामीले? एक्स मानेको थियौँ। एक्स भनेको 5,000, 5,000 जना। एउटा एन्सर फर्स्टको, सेकेन्डको आइसक्यो एन्सर है। कतिजनाले मत खसालेनन् भनेको मत नदिने एक्स भनेको थियो, एक्सको मान 5,000 आयो, 5,000 आइसक्यो। अब लास्टमा के सोधेछ सीमा? सदर मतको दर अनुमान गर्नुहोस्। सदर मत भनेको पहिला के हो त्यो बुझ्नु पर्यो। सदर मत र बदर मत भन्ने हुन्छ भोट गर्ने ठाउँमा। सदर भनेको जस कसको कसको भोट मिल्यो त्यो, बदर भनेको कसको कसको मिलेन। भोट हाल्ने ठाउँमा 100 जनाले भोट हाल्यो भने 100 जनाको भोट गनिन्न, त्यसमा जुन जुन बिग्रेको मत हुन्छ त्यो बिग्रेकोलाई गनिन्न। जस्तो एक्जाम दिँदा पनि बिग्रेको कपी छ भने बिग्रेको कपी चेक हुन्न, त्यसको एनजी आइदिन्छ। त्यस्तै भोट दिने ठाउँमा पनि बिग्रेको भोट हुन्छ। जस्तो बिग्रेको भोट भनेको के हो? कसैले केरमेर गरिदिन्छ, कसले जहाँ पाए त्यही ट्याब हानिदिन्छ, त्यो छाप हानिदिन्छ भोट दिने ठाउँमा, त्यस्तोको बिग्रिन्छ। कसैले चाहिँ दुइटै पार्टीमा दिएका हुन्छन्, त्यसको पनि बिग्रियो, किनभने एउटाको मात्रै दिनु पऱ्यो भोट, त्यो कुरा थाहा होला तपाईँहरूलाई पनि। हो, त्यस्तोको बिग्रिन्छ। त्यो सदर मत। अब बिग्रेको मतलाई नगर्ने, सदर भनेको कुन कुन भोट राम्रो भयो, कुन कुन भोट गर्ने हो, त्यो भोटको चाहिँ दर निकाल्ने। दर भनेको पर्सेन्ट, पर्सेन्टमा निकाल्नु छ। यो दर भनेको प्रतिशतमा निकाल्ने भन्ने बुझ्नुहोस् है। अब यसको लागि पहिला हामीले के निकाल्नुपर्छ? सदर मत भनेको कति छ त? सदर मत भनेको निकाल्नु पर्यो। सदर मत भनेको यो र यो जोड्ने, यो बिचको नजोड्ने 2000। किन नजोड्ने? किनकि 2000 भनेको के हो त? यसलाई यामलाई पनि भोट दिएको, यानलाई पनि भोट दिएको, यो होइन र? दुवैलाई मतदान गर्ने 2000 इन्टरसेक्सन, दुवैलाई मतदान गरेको अरे। 2000 जना कस्ता रहेछन्? दुइटै व्यक्तिलाई मतदान गरेर आएछन्। यामलाई पनि दियो, यानलाई पनि दियो। यदि सबैले दुइटैलाई दिने हो भने त त्यहाँ दुइटैको बराबर हुने भयो, को जित्यो को हार्यो थाहा हुन्न त। दुइटैलाई दिन पाइन्न, एउटालाई मात्र दिने हो। यो 2000 जनाले चाहिँ दुइटैलाई भोट दिएछन्। यो भनेपछि यसलाई चाहिँ सदरमा गन्नेन, यो बिग्रियो 2000 जना। कुन कुन सप्रियो त? एउटा यो सप्रियो, एउटा यो सप्रियो। यसले के गरेछन्? यो 13,000 भनेको यामलाई मात्र दिएछन्, यो 10,000 भनेको यानलाई मात्र दिएछन्। त्यो सदर मत भनेको यो र यो, सदर मत बराबर यो प्लस यो, 13,000 प्लस 10,000, दुईटा जोड्दा कति आउँछ? 23,000। 13,000मा 10,000 23,000 जना। यो जनामा आयो, तर क्वेसनले हामीलाई जनामा सोधेको छैन। सदर मत दरमा निकाल्ने भनेको छ। दर भनेको पर्सेन्टमा निकाल्नु पर्यो यसलाई। अब यसलाई पर्सेन्टमा लिने, अब प्रतिशतमा लिँदा यसलाई 23,000लाई पहिला 23,000 त लेख्नै पर्यो। अपन कसले भाग गर्ने? यान युले भाग गर्ने भनेको छु मैले। जहिले पनि प्रतिशतलाई जनामा कन्भर्ट गर्दाखेरि एनयुले गुणन गर्ने, जनालाई प्रतिशतमा कन्भर्ट गर्दाखेरि एनयुले भाग गर्ने। अब यहाँ एनयुले भाग गरौँ, हेर्नु है, एनयु भनेको 30,000 छ, 30,000लाई भाग गर्नुपर्ने हो। तर यस्तो भोटको केस आयो भने चाहिँ एनयुले चाहिँ डाइरेक्ट भाग गर्न पाइँदैन। एनयुमा हामीले केही चिजहरू एनयुले गर्न पाइन्न भन्ने बुझ्नुहोस्, किनकि अब यहाँ एनयु भनेको यो एक्सको सहित हुन्छ। एनयु भनेको यो मत नदिने हो नि यिनीहरू, एक्स भनेको मतै नदिने, मतै नदिनेलाई त हामीले एनयुमा राख्न पाइएन, यो त घटाउनु पर्यो नि त होइन, हो यो घटाउनु पर्यो। यो एनयु भनेको 30,000 छ, 30,000मा यो एक्स घटाउनु पर्यो, एक्स भनेको मत नदिने घटाउनु पर्यो, एक्स भनेको कति 5,000 घटाउनु पर्यो है। त्यो 5,000 घट्दा कति आउँछ? 25,000। एनयु डाइरेक्ट अरू कन्डिसनमा हुन्थ्यो भने डाइरेक्ट एनयुले भाग गरिदिन्थ्यो, 30,000 भाग गरिदिन्थ्यौँ। अब यो भोट दिने केसमा चाहिँ अब एक्सजनाले चाहिँ भोटै दिएनछन्, एक्स भनेको 5,000 जनाले, 5,000 जनाले भोटै दिएन भनेपछि त्यो 5,000ले नगर्ने, 30,000मा 5,000 घटाउने, 30,000मा 5,000 घट्दा कति हुन्छ? 25,000 हो। त्यो 25,000ले चाहिँ भाग गर्ने अनि इन्टु पर्सेन्टमा लिँदाखेरि 100ले त गुणन गर्नै पर्यो। अब यो र यो गुणन गर्नुहोस् अनि यसले भाग गर्नु, कति आउँछ? क्यालकुलेटर हान्नु, यो इन्टु यो भागा यो, 0 0 कट्यो, यो 0 0 कट्यो, 5 5 25, 5 चौको 20, 5 6 30, 0, 5 चौको 20, 5 6 30, एउटा 0, फेरि 5 त घट्यो, 5 8 40, 5 8 40, 5 9 45, 5 9 45, 5 10, 92, 92% है। तपाईँले क्यालकुलेटर हान्नुहोस्, यसरी काटेर झ्याउ हुन्छ। क्यालकुलेटर ठ्याक्कै हान्नुहोस्, यो हान्नुहोस् इन्टु यो हान्नुहोस् अनि भागा यो 25,000 गर्नुहोस्, ठ्याक्कै 92 आउँछ, त्यही आन्सर। भेनचित्र अथवा सेटको बाँकी हिसाब मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गरेर हेर्नुहोला। र मैले जति पनि हिसाबहरू तपाईँहरूलाई पढाइरहेको छु प्रत्येक हिसाबलाई तपाईँहरूले दुई दुई पटक प्र्याक्टिस गर्दै जानुहोस्, एकदम बुझेर प्र्याक्टिस गर्नुहोला, दुई दुई पटक गर्दै जानुहोस्। त्यसरी गर्नुभयो भने एक्जाममा चाहिँ त्यस्तो किसिमको क्वेसन आयो भने तपाईँले एकदम मजाले गर्न सक्नुहुन्छ। र जुन टपिक मैले पढाइरहेको छु त्यो टपिक पनि जस्तो किसिमको क्वेसन आयो भने त्यो टपिकमा तपाईँले गर्न सक्नुहुन्छ।